हैन। रामबहादुर बोम्जन पाल्देन दोर्जेलाई चाहिँ अब यो अगाडि बढ्यो भने भोलि गएर चाहिँ यसले मात्रै चाहिँ ओगट्ने भयो, विश्वले नै ओगट्ने भयो, विश्वले नै अब यसले चाहिँ केही पनि नरहने भयो भने चाहिँ तपाईँको अब अरू देशमा चाहिँ तपाईँको राज्यले चाहिँ खोजी खोजी welcome गर्छ, हाम्रो यो देशमा चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको
तपस्वी बोम्जन उहाँ आफैमा चाहिँ गलत छैन भन्ने कुरा हो।
राइट, एकदम राइट, 100% राइट हो यो। किनभने आफैमा गलत भइदियो भइदियो त अब त्यत्रो अब नेसनल जोग्राफीदेखि लिएर विश्वले चाहिँ अब उहाँलाई त्यत्रो
तपाईँले तपस्वी बोम्जनको दर्शन अथवा भेटघाट गर्नुभएको छ?
गरिसकेको छ, मैले त भेटघाट गरिसकेको छ, तर हामी प्रत्यक्ष चाहिँ बोलेको छैन। किनभनेदेखि त्यहाँ
तपाईलाई कस्तो लाग्यो भेटिसकेपछि, यहाँको अनुभव कस्तो थियो?
भेटिसकेपछि त मलाई त एकदम फुलको थुङ्गा भन्दा जो व्यक्तिले कको नीति नियम पालन गरेको छ त्यो व्यक्तिले कुनै हालतमा त्यसले चाहिँ विरोध गरेको छैन। इन्लाइटेनमेन्ट उसले चाहिँ उहाँले चाहिँ जसरी नै वेल you're welcome गरेकै हुन्छ। जो व्यक्तिले चाहिँ शास्त्रको विरोधमा बोल्छ र तपाईँको वस्त्रको विषयलाई मात्र उत्थान गर्छ भने त्यस्तो व्यक्तिले मात्र त्यो विरोध गर्छ। र मैत्री भनेको त्यही हो कि कोही कसैलाई काखा पाखा भेदभाव होइन, तल माथि उच्च निच त्यस्तो गर्नेलाई चाहिँ त्यसलाई मन्त्री भन्दैन नि त। त्यसलाई चाहिँ एकदम पुरा सबैलाई भेदभाव रहित छुवाछुत रहित गर्नेलाई चाहिँ ज्यापन इङ्गे तानु का भन्छ कि दयाको रामबोधि।
तपाईँले तपस्वी बोम्जनलाई कसरी निहाल्नु भएको छ, कसरी चिन्नु भएको छ, तपाईँको बुझाइ के हो, थोरै बताइदिनुहोस् न। अहिले विवादित अवस्थामा पनि हुनुहुन्छ, अहिले प्रहरीको कस्टडीमा विभिन्न जिल्लामा चाहिँ उहाँलाई चाहिँ दौडाइराख्नु भएको छ भनौँ न, इन्भेस्टिगेसन भइराखेको छ नेपाल सरकारबाट।
यो विषय चाहिँ म व्यक्तिले बोल्दाखेरि कतिपय कुराहरू राज्यमा र अन्तर्राष्ट्रिय स्तरमा ठेस लाग्न सक्छ। म यसलाई यसरी नै प्रस्तुत गर्न चाहे। उहाँको महासम्बोधि धर्मसंघ गुरुको डिफिनेसन आम मानिसले बुझ्नु भएकै छैन, हैन? सबैभन्दा उहाँको तत्त्व ज्ञान र उहाँको विशेष उहाँको योजना, उहाँले संसारलाई दिन खोजेको तत्त्व के हो, यो आम मानिसले बुझ्न जरुरी छ। पञ्चतत्व अष्टतत्वहरूको सारभूत रूपमा तत्त्व प्राप्त गरिसकेको व्यक्तिलाई मैले व्याख्या गरेर म अटाउन सकिँदैन। उहाँ संसारको एउटा अलौकिक व्यक्तिको एउटा संसारलाई एउटा चाहिँ यो जति पनि मारहरू, ठुलो ठुलो मारहरू, विपत्तिहरूलाई पनि रोक्न सक्ने क्षमतावान हुनुहुन्छ। सबैभन्दा दुःखको कुरा त्यो चिजलाई राज्यले किन रोकिरहेछ र अन्तर्राष्ट्रिय किन दबाब भइरहेछ भन्ने कुरामा चाहिँ आम नेपाली जनताको मात्र होइन, विश्वको सबैभन्दा ठुलो चिन्तनको कुरा हो।
अब महासम्बोधि रामबहादुर बोम्जनज्यूलाई पनि भएको यही हो। अब यो भनेको एउटा चुनौती हो कि चुनौती भनेको अब यसलाई चाहिँ सत्यताको लागि चाहिँ चुनौतीहरू धेरै आउँछ। चुनौतीको लागि चाहिँ हामीले हार भन्छ। परीक्षाको घडीमा चाहिँ कोही
एउटा शान्ति, पिसफुल, एउटा चाहिँ आत्माहरूलाई केन्द्रित गरेर चाहिँ वायुमण्डलमा चाहिँ त्यो चाहिँ तपाईँको भावसागरहरू चाहिँ अल्झिरहेको समिसनबाट
कुराहरू उठाउनु थोङडोल न्योङडोल भन्ने हुन्छ, त्यसको त्यहाँबाट खाएर त्यसको प्रसाद खाएर मुक्ति हुने त्यस्तो चिजहरू एकदम राइट हजुर।
यो आस्था भयो।
किन भन्दाखेरि अब त्यहाँ त जिउँदोलाई मात्र
जे बुझ्न सक्छ, जे आत्मीय भाव आउँछ, त्यो अलिकति भए पनि दोमङ पढाएर।
खाएर मुक्ति हुने, सुनेर मुक्ति हुने, छोएर मुक्ति हुने त्यस्तो प्रस्तुतहरू हुन्छ कि त्यो धमङ सूत्रपाठ।
फ्रेममा दुईजना व्यक्तिहरू तपाईँहरूले हेरिराख्नु भएको छ।
लामा इजे सुनु कालिका 2 पदमपुर चितवन।
अनि यहाँको
नमस्ते आदर्शजी, मेरो नाम चाहिँ बुद्ध तामाङ हो, मेरो घर ललितपुर। हाल चाहिँ म चाहिँ सातो बाटो बस्छु। मेरो घर चाहिँ महाङ्काल र कोन्जोसुमको सीमा क्षेत्रमा पर्छ।
अलिकति हाम्रो गुरुबाट सुरु गरौँ। तपाईँ लामा वस्त्रमा पनि देखिनु भएको छ। आज तपाईँले उजागर गर्न खोज्नु भएको थोरै टपिक्सबाट सुरु गरौँ न।
हजुर धन्यवाद। यो चाहिँ अब हाम्रो अहिले हुन गइरहेको जुन 2081 साल 8 महिना 14, 15, 16 को यो कोन्जुसोमा हुन गइरहेको यो धमङ सूत्रपाठ आरम्भको लागि चाहिँ अहिले त्यो हाम्रो कार्यक्रम हुन गइरहेको छ। अब त्यसको लागि चाहिँ समयमा नै अब सबैजना स्थानीय जिन्दाहरू होइन, अब सबै जना आउनु भएर सबै त्यसमा चाहिँ ग्रहण गरिदिनु भयो। अझै सुनमा सुगन्ध थपिनेछ भनेर अब हामी त्यस विषयमा जाँदैछौँ।
उहाँहरूले पूजापाठ गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ यो संस्थाको पनि महासचिव पनि हुनुहुन्छ, होइन?
धन्यवाद आदर्शजी। मैले अहिलेको परिस्थितिमा विशेष गरी मैले दुईटा टपिकलाई प्रायोरिटी दिइरहेको छु। हाल चाहिँ नेपालको सन्दर्भमा विश्वको ऐतिहासिक पृष्ठभूमि भएको हाम्रो थकथलो, यहाँ चाहिँ धेरै आध्यात्मिक चिन्तन सम्भवतः मलाई लाग्छ वैज्ञानिकहरूको रिसर्चमा पनि 30,000 वर्षदेखिको एथिक्सबाट भन्ने हो भने 30औं वर्ष अगाडिदेखि नै हाम्रो पुर्खाजहरू नेपालमा थियो भन्ने खालको हिस्ट्री दिन्छ। यसको सन्देश चाहिँ के हो भने हामी आफैमा यो तपोभूमि ठाउँलाई चाहिँ यसलाई विश्व शान्ति महाअभियान गर्नको लागि चाहिँ यो कुनै नौलो कुरा होइन, यो चाहिँ राज्यले नै उठाउनु पर्ने विषय।
वाह।
त्यसलाई हामी एउटा चाहिँ आस्था, एउटा आस्थाको संस्कृति धर्मसँग जोडिएको विषय भएको कारणले गर्दा हाम्रो जेनेटिक रूपमा चाहिँ हामी बौद्ध धर्मलाई अलिकति लजिक रूपमा हिजोको पृष्ठभूमिदेखि नै हामीले यो चिज चाहिँ अभ्यास गर्दै आएको छौँ। त्यसलाई नै निरन्तरता दिनको लागि मेरो ऐतिहासिक कुरा चाहिँ मैले तपाईँलाई जानकारी दिनै पर्छ। घिबे लामा हाम्रो चाहिँ गाउँको 9 पुस्ता, सम्भवतः 9 पुस्तादेखि नै हाम्रो गाउँको चाहिँ उखान पनि छ। हाम्रो हिस्ट्रीको हिसाबमा चाहिँ हाम्रो हजुरबा चाहिँ 2 कार्यकाल चाहिँ त्यहाँको स्थानीय निकायमा पञ्चायतको चाहिँ भूमिका खेल्नु भएको र लामामा पनि विशेष गरी सामाजिक कार्य र धार्मिकतामा चाहिँ ठुलो योगदान दिएको। त्यो चाहिँ गुम्बाको हिसाबमा पनि क्रोमाङ बुद्ध विहार भन्ने थियो हाम्रो त्यहाँ चाहिँ। अनि हाम्रो चाहिँ 3वटा चाहिँ तपाईँको त्यहाँ ऐतिहासिक थलो थियो, त्यसलाई माने पनि भन्छ तामाङ कल्चरमा। त्यो चिजलाई चाहिँ संरक्षण गर्दै अहिले हामीले बौद्ध जागरण सङ्घ आदरणीय मेरो अब साइनोले अङ्कल पर्छ, काइला लामा हुनुहुन्छ, अनि उहाँको आफ्नै बौद्ध जागरण सङ्घ छ र त्यही अन्तर्गतको बौद्ध जागरण युवा समितिको चाहिँ मैले विगत 5 वर्ष अगाडिदेखि नै संयोजक एज अ बौद्ध जागरण युवा समितिको अध्यक्ष रूपमा भूमिका गर्दै गर्दा धर्मप्रति चाहिँ मलाई पहिलादेखि नै एउटा चाहिँ आस्था, विश्वास, पोसाकै लाएर गर्नुपर्छ भन्ने एउटा होइन कि यो चिन्तनको विषय भएको, भावनात्मक सम्बन्ध भएको कारणले गर्दा यसलाई चाहिँ जति सकिन्छ आफ्नो मानवताको एउटा चाहिँ इतिहासलाई चाहिँ खोताल्दै हिजोको पृष्ठभूमि बाउबाजेको इतिहास के छ, अब हामीले गर्नुपर्ने के छ र अब आउने पुस्तालाई चाहिँ के दिन सक्छौँ भन्ने खालको चिन्तन मनन गरेर चाहिँ अहिले हामीले विश्व शान्ति अभियानलाई चाहिँ अगाडि बढाइराखेका छौँ।
आशा राख्ने हुन्छ। वाह, म तपाईँलाई एकैछिनपछि गर्छु। अहिले त लामा गुरुहरू अलिकति व्यावसायिक भए, व्यावसायिक भन्दा पनि अझ अलिक व्यापारिक भए भन्ने पनि त्यो खालको चिन्तन हाम्रो समाजमा छ। यहाँहरूले कसरी लिनु भएको छ?
धन्यवाद हजुरलाई धेरै। अब यो अभियान सम्बन्धीमा चाहिँ कस्तो हुन्छ भने हजुरको पहिला चाहिँ हाम्रो चाहिँ शरणगमन भन्ने हुन्छ। शरणगमनमा के हुन्छ भने अब त्यसमा चाहिँ टाचेबा भन्ने हुन्छ।
ए
टाचेबा भनेको प्रवचित हुन्छ। बिना अब प्रवाचित बिना चाहिँ कुनै काम सम्भव हुँदैन। अब स्पेसली हामीले चाहिँ गर्नु पर्दाखेरि होइन, अब स्पेसलीमा भित्र के भन्छ टाचेबा भनेको चाहिँ शरणगमन। शरणगमनमा चाहिँ के भन्छ लामा साङ्गे छोइ घेर्नुपर्छ। लामा भनेको गुरु, साङ्गे भनेको बुद्ध, छोइ भनेको धर्म, घेदुम भनेको सङ्घ। अब हामीले बुद्ध मात्र भएर भएन, धर्म मात्र भएर भएन, सङ्घ मात्र भएर भएन।
होइन,
अब त्यो बुद्धलाई चिनाउन, धर्मलाई चिनाउन, सङ्घलाई चिनाउन चाहिँ के चाहियो? गुरु चाहियो होइन। त्यही भएर पहिला सर्वप्रथम हामीले लामालाई क्याप्सु थियो, साङ्गेलाई क्याप्सु, छोइलाई क्याप्सु, घेदुलाई क्याप्सु। ला भनेको संसार भनेको, मा भनेको आमा। संसारको आमा जस्तो गुण भएको व्यक्तिलाई लामा भनेको। तर रातो र पहेँलो वस्त्र लाउँदामा त्यसलाई लामा भनिँदैन। त्यही भएर चाहिँ हामीले जुनै कुरामा पनि हामीले शीलको आधारमा गरिन्छ। शील बिनाको धर्म हुन सक्दैन, पखेटा बिनाको चरा उड्न सक्दैन, होस बिनाको मन रहन सक्दैन, शुद्धि बिनाको बुद्धि हुन सक्दैन, बिजन बिनाको खेती हुन सक्दैन भने जस्तै मेन कुरा हामीलाई धर्म गर्छु मात्र भनेर हुँदैन। धर्मको लागि अति आवश्यक भनेको शील हो। त्यसै कारणले तोम्बा मेला छ्याक मिचल, सुङ्कु मेला छ्याक मिचल। हामीले गुरु भनेर तपाईँको रातो वस्त्र लाउँदामै त्यसलाई चाहिँ त्यो के भन्छ, अब हामीले विश्वास गर्नुपर्ने, विश्वास चाहिँ गरिहाल्नुपर्ने, त्यसमा चाहिँ त्यो नितान्त आवश्यकता छैन।
छैन।
हामीले त्यो विश्वास गर्ने र गर्नुपर्ने सबभन्दा हामीले एकदम स्पेसली कुरा भनेको के भने शीललाई मान्ने हो। त्यही भएर शीलको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँको त्रिरत्न पञ्चशील अनिवार्य चाहिन्छ। पञ्चशीलको लागि चाहिँ अब प्राण हत्या, आत्महत्या, जीव हत्या नगर्ने, अनि त्यो चोरी नगर्ने।
गुरु अलिकति मैले रोकेँ ल। साधारण बाहिरका मान्छेहरूले त यो रातो वस्त्र पहेँलो वस्त्र लाउने बित्तिकै गुरु लामा हुनुहुँदो रहेछ, उहाँले चाहिँ सबै कुरा सर्वस्त्र कुराहरू चाहिँ लामा विद्या चाहिँ उहाँले चाहिँ हासिल गर्नुभएको भन्ने त्यो खालको त्यो मेन्टालिटी हुन्छ नि त, होइन?
हजुर
कसरी चिन्नु पर्ने एउटा जिन्दाले भनौँ न, होइन?
हो त्यो हजुर। अब फेरि हजुर फेरि पनि म दोहोऱ्याउँदैछु। त्यस कारण मैले पहिला सुरुमा पनि अघि भनेको छु, त्यसको लागि चिन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, शरण गमन।
जानुपर्ने हुन्छ। शरण गमनको लागि के भन्यो, पहिलो मेन खुड्किलो आवश्यकता भनेको चाहिँ टाचेबा हुन्छ। टाचेबाको लागि चाहिँ हामीले पहिला चाहिँ लामा साङ्गे छोइ गेतुन, अब त्यो गुरु चिन्हको लागि चाहिँ हामीले पहिला गुरुबाट चाहिँ हामीले के गर्नु पर्यो, अब त्यो टाचेबा प्रभावित गर्नुपर्ने हुन्छ। जस्तै अब हिन्दुजमहरूमा चाहिँ गायत्री मन्त्र भने जस्तै हामी बुद्धिज्ममा चाहिँ टाचेबा गर्नुपर्ने हुन्छ। हो, त्यसरी चाहिँ हामीले चिन्यो भने बल्ल लामा र झिन्दा अनि मणिबा चेला गुरु चेलाको सम्बन्ध हुन्छ हैन, मणिबासँग सम्बन्ध हुन्छ, झिन्दासँग सम्बन्ध हुन्छ, नङ र मासु जस्तो सम्बन्ध भएर चिनिन्छ, नत्र भने चिनिँदैन।
ए
किन चिनिँदैन भनेखेरि अब लामो भन्ने भइहाल्यो, त्यो एउटा जन्मिने दिनमा र मर्ने दिनमा मात्रै लामो देख्न पाइन्छ झिन्दाले, लामोले नै झिन्दा देख्ने भनेको त्यो जन्मिने र मर्ने दिनमा मात्रै, अझै त के लामो के लामो हैन।
हामी जस्तो आम युवा पुस्ताले नै धर्मप्रति आस्था हुन किन जरुरी छ भन्ने कुरामा आउँछ। यो किन संवेदनशील छ भने अहिले विश्वमा ग्लोबल वार्मिङदेखि लिएर वातावरणदेखि लिएर विश्वमा ठुलो ठुलो द्वन्द्वहरू, ठुलो ठुलो झगडाहरू, ठुलो ठुलो अशान्तिको चाहिँ तपाईँको रणसङ्ग्रामको चाहिँ भविष्यको निर्देशहरू हामीले सिम्टमहरू देखिसकेको छ। यो चाहिँ हामीले अहिलेदेखि नै यो अहिलेदेखि नै यो बुझ्न जरुरी छ भने प्रकृतिको नियमबाट चाहिँ हामी अलग्गिएर मानवीय चाहिँ तपाईँको सबै कुराहरू यो आध्यात्मिक चिन्तन छैन हैन।
कसरी सम्भव छ यो?
यो वर्तमानको परिप्रेक्ष्यमा चाहिँ तपाईँको विज्ञानभन्दा ठुलो केही पनि छैन भन्ने खालको चाहिँ मान्छेको चेतना छ। त्यो चेतनाबाट उत्रिनको लागि चाहिँ अहिले ठुलो ठुलो प्रकृतिले पनि भूकम्पको सिम्टमहरू, प्राकृतिक प्रकोपहरू जस्तै बाढी पहिरो लगायतको ठुलो ठुलो चाहिँ तपाईँको रोगीहरू कोभिडदेखिको ठुलो ठुलो सिम्टमहरू भइरहेछ।
बाढी पहिरो, भूक्षयहरू भइरहेछ।
यो त हामी विज्ञानले त्यो सम्भव भएको भए त त्यतिखेरको चाहिँ सबैको मानवीय क्षतिबाट त रोक्न सक्नु पर्थ्यो नि त, तर किन रोक्न सकेन?
डेफिनेटली।
यो चाहिँ अलिकति गम्भीर विषय छ। यदि मैले चाहिँ यो चिजमा चाहिँ सबैभन्दा चुनौतीको कुरा चाहिँ विज्ञानै सबै कुरा होइन, विज्ञान अनावश्यक वस्तु पनि होइन, फेरि विज्ञान परिपूरक हो। विज्ञान र धर्मको स्वरूपबाट संसार चल्छ भन्ने एथिक्सबाट मैले बोलिरहेको छु। यो चाहिन्छ, विज्ञान भएन भने पनि संसार चल्दैन। यो
तपाईँको संस्थाबाट अथवा तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले चाहिँ के के गर्नु भएको छ? वार्षिक क्यालेन्डरमा तपाईँको के के छ, के के गर्नुहुन्छ तपाईँहरूले चाहिँ धर्म, संस्कार, समाजको लागि के गरिराख्नु भएको छ, अलिकति बुझाउँ।
धन्यवाद हाम्रो आदर्शजी। यो विषयमा चाहिँ एक नम्बरमा हामीले वार्षिक कार्यक्रममा दोमङ सूत्रपाठ विश्व शान्ति अभियान गर्छौँ। त्यहाँ चाहिँ तपाईँको त्यो विश्व शान्ति अभियान के को लागि भन्ने शीर्षक आउँछ। त्यो चाहिँ हामी पितृको विभिन्न चाहिँ तपाईँको 84,000 को तपाईँको हाम्रो चाहिँ तपाईँको प्रकार आकार प्रकार जीव जन्तु अकालमा मृत्यु भएको विविध चिजले चाहिँ तपाईँको भावसागरमा चाहिँ रुमालिरहेको चिजलाई आत्माहरूलाई चाहिँ एउटा शान्ति पिसफुल एउटा चाहिँ आत्माहरूलाई केन्द्रित गरेर चाहिँ वायुमण्डलमा चाहिँ त्यो चाहिँ तपाईँको भावसागरहरू चाहिँ अल्झिरहेको तत्त्वलाई चाहिँ हामीले भौतिक शरीर र आध्यात्मिक शरीरको सम्मिश्रणबाट चाहिँ विश्व शान्ति पूजा गर्छौँ। त्यो पूजाले चाहिँ शान्तिमय करुणामय त्यसले चाहिँ ओल्डलाई पनि एउटा भाइब चाहिँ के दिनु सक्छौँ भने त्यो एउटा पाठले 84,000 पाठको एउटा सूत्र सबै कुरा लागू गर्न नसके भने त्यो विशेष विशेष, किनभने त्यो 3 दिनमा सबै कुरा सम्भव हुँदैन। 84,000 ठेली त तपाईँको पढेर साध्य हुँदैन। सर्टकटमा विशेष बुद्ध
84,000वटा ठेली।
त्यो चाहिँ तपाईँको काङ्गुर तेङ्गुरदेखिको हिसाब गर्दाखेरि चाहिँ बुद्धको सबैभन्दा महत्त्वपूर्ण भनेको 84,000 ठेली नै हो। 84,000 चाहिँ सूत्रपाठ हुन्छ, त्यसमा वचन हुन्छ।
गुरुलाई सोध्छु म, तपाईँहरूले 84,000वटा ठेली पढ्नुहुन्छ तपाईँ?
एकदम राइट। अब त्यो हजुरले एकदम राम्रो सान्दर्भिक क्वेसन उठाउनु भयो। यसमा चाहिँ किन भन्दाखेरि हाम्रो अब त्रिपिटक भन्नुको अर्थ नै के हुन्छ भने तिनवटा पिटक के अरे मिलेर बनेको हुन्छ। त्यसमा चाहिँ सूत्र पिटक, अभिधर्म पिटक, विनय पिटक भन्ने हुन्छ। जस्तै अब सूत्र पिटकभित्र के पर्छ भने धोमङ पर्छ, विनय पिटकभित्र के पर्छ भने काङ्गुर पर्छ, अभिधर्म पिटकभित्र के पर्छ त्याङ्गुर पर्छ कि हो। त्यसलाई नै हामीले 84,000 ग्रन्थ भनेको त्यो हो।
ए, यो पढ्दाखेरि समाजलाई र तपाईँ भनौँ न त्यहाँका समुदायहरूलाई अथवा चाहिँ यो विश्व पूजा भन्नु भएको छ नि त होइन, यो खास के हुन्छ त?
हजुर हजुर हजुर,
यो पढिसकेपछि के हुन्छ?
धन्यवाद, यसको लागि हजुरलाई धेरै आभारी, धन्यवाद। अब यसमा चाहिँ के हुन्छ भने अब यो पढिसकेपछि ओल्ड पिस ओल्ड प्रे भन्छ। अब हामीले भन्ने हो भने देशमा राजादेखि लिएर माग्नेसम्म, हात्तीदेखि लिएर भूषणासम्मलाई सबैले चाहिँ आफू र अरूलाई बचाउने, आफू बचेर पनि अरूलाई बचाउन सक्ने। जस्तै अघि अब हजुरले चाहिँ अब उठाउनु भयो प्रसङ्ग, अब यसबाट चाहिँ के हुन्छ भने तपाईँको अष्टभय मारहरू बच्न र बचाउन सक्ने हुन्छ। जस्तै विज्ञान साइन्सले त बचाउँदैन, त्यो साइन्सले बचाउन नसक्ने चिज के हो भने जस्तै भूकम्पबाट बचाउन सक्ने, अनि फेरि हतियारबाट बचाउन सकिने, विविध किसिमको अनिकालबाट बचाउन सक्ने, रोगहरू।
ए विज्ञानलाई पनि चुनौती दिने खालको भयो।
हजुर एकदम एकदम हजुर। अष्टभय मार भनेको त्यस्तोबाट पनि तपाईँको एकदम बचाउन सक्नेहरूबाट हुन्छ। जस्तै अब त्यसमा चाहिँ के हुन्छ भने समुद्रभित्र के छ होइन, अनि अब तपाईँको यो भनौँ न पहाडभित्र के छ, हिमालभित्र के छ भन्ने कुराहरू हुन्छ कि त्यसमा चाहिँ अब तपाईँको यो त्यस्तो त्यस्तो कुराहरू साइन्सको कुराहरू हुन्छ। हो त्यस्तै कारणले गर्दाखेरि त्यो हामीले पढ्नै पर्छ, पढाउनै पर्छ। त्यो पढाउन नसकेको खण्डमा त्यो पढाएको छैन भने त्यसमा चाहिँ शुद्ध हुँदैन कि भूमि पनि शुद्ध हुँदैन, त्यो ठाउँमा तपाईँ कुनै पनि राम्रो हुँदैन। जस्तै
गुरु, म तपाईँलाई 84,000वटा ठेली पढ्दाखेरि कति समय लाग्छ भन्नुहोस् त?
हजुर हजुर 84,000 भित्र एकदम सान्दर्भिक कुरो उठाउनु भयो हजुरले, धेरै आभारी छु है। अब यसमा चाहिँ के हुन्छ भने धोमङको 3 दिनको कार्यक्रम हुन्छ होइन, धोमङ सूत्रपाठको। काङ्गिर भनेको विनय पिटकको चाहिँ अब 10 दिनको कार्यक्रम हुन्छ होइन। अनि हजुरको यो ट्याङ्गुर अभिधर्म पिटक भनेको चाहिँ त्यसमा चाहिँ 15 दिन कार्यक्रम हुन्छ। अब त्यसमा चाहिँ अब हाम्रो चाहिँ लामो सङ्ख्याहरू चाहिँ अब अलिकति म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ त्यसमा होइन। हो त्यसको लागि चाहिँ हामीले अब त्यो म्यानेजमेन्ट गर्ने अब त्यो स्पोन्सर अफर दिँदा अब कस्तो छ होइन त्यो अनुसार पनि हुन्छ। त्यसको लागि चाहिँ अलिकति समय खटिनु पर्ने हुन्छ, म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होइन। स्वयंसेवकदेखि लिएर भोलिन्टियरहरू सबै लिएर स्वागतको तयारीदेखि लिएर होइन, अब त्यसमा अब प्रमाणपत्रको तयारीदेखि लिएर पानीदेखि लिएर हरेक चिजको लागि म्यानेजमेन्ट त्यो
सबै कुरा म्यानेजमेन्टको फिल्ड भयो। जस्तो अलिकति मैले बुझ्न खोजेको चाहिँ धार्मिक कुराहरू मात्रै म तपाईँसँग सोध्छु कुरोहरू।
हजुर भन्नुहोस्।
जस्तो एउटै अक्षर सबैजनाले एकैचोटि पढ्ने हो कि के हो त्यो?
त्यो एकदम सान्दर्भिक कुरो गर्नुभयो हजुरले। अब त्यसमा यस्तो हुन्छ, अब त्यो अब काङ्गिर भन्यो, अनि यो धमङ भनेको, अनि यो भनौँ न यो अभिधर्म पिटक ट्याङ्गिर भनेको यस्तो चाहिँ तपाईँको एकैपल्ट स्वरमा एकै लाइनमा एकै तालमा त्यो पढिँदैन, त्यो चाहिँ आफ्नो आफ्नो स्वरले पढ्छ। अब कसको भागमा चाहिँ तपाईँको विनय पिटक पर्छ, कसको भागमा चाहिँ अब अभिधर्म पिटक पर्छ, कसको भागमा सूत्र पिटक पर्छ भने त्यो त्यो ठेली हजुर ठेली ठेली त्यो ठेली बाँडेको हुन्छ, त्यो ठेली बमोजिम चाहिँ त्यो दोहाहरू सूत्रहरू पढ्ने गरिन्छ कि।
ए आफ्नो फिल्ड पर्यो होइन। त्यसो हो भने त्यहाँ गएर जसले त्यहाँ चाहिँ धर्म कर्म गर्न भनेर जान्छन् नि, जिन्दाहरू भन्छन् नि होइन, उहाँहरू त्यहाँ गएर चाहिँ तपाईँहरूसँग त्यो पूजामा जाँदाखेरि के फाइदा हुन्छ त त्यसो?
हजुर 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 हो, धेरै एकदम सान्दर्भिक कुराहरू उठाउनु भयो। थोङडोल न्योङडोल भन्ने हुन्छ, बुझ्नुभयो? थोङडोल भनेर देखेर मुक्ति हुने, सुनेर मुक्ति हुने, छोएर मुक्ति हुने, त्यसको त्यहाँबाट खाएर त्यो प्रसाद खाएर मुक्ति हुने, त्यस्तो चिजहरू एकदम राइट हजुर।
ओहो, यो आस्था भयो।
किन भन्दाखेरि अब त्यहाँ त जिउँदोलाई मात्र राम्रो होस् भनेर होइन नि, त्यहाँ त पितृ मरेकोलाई नै राम्रो होस् होइन, अगतिहरू विगतिहरू जति पनि जे होस् होइन, तिनीहरूले नै राम्रो होस् भनेर चाहिँ त्यहाँमा त ओल्ड पिस ओल्ड प्रे गरेर नि विश्वलाई शान्ति होस्, समस्त प्राणीको उद्धार होस् भन्ने हेतुले हजुर विश्व शान्ति पूजा गरेको हो नि त।
विश्व शान्ति पूजा।
त्यहाँ त सेल्फिसको लागि मलाई मात्र राम्रो होस् अरू जेसुकै होस् भनेर गरेको होइन। एउटा लुङ्दा गाड्दाखेरि पनि म आफूले जति पनि अब यो संसारमा जति पनि दुःख पाइरहेका प्राणीहरू छन् ती दुःख प्राणीको दुःख मलाई होस्, मैले गरेको सुख आनन्द धर्म ती दुःखी प्राणीलाई होस् है भनेर हामीले एउटा सेक्रिफाइसको रूपमा गर्ने हो नि त, सेल्फिस।
अलिकति ठिक छ, अलिकति उहाँलाई सोध्छु म, म्यानेज कसरी गर्नु भएको छ, को कसलाई कसरी चाहिँ म्यानेज गर्नु भएको छ, त्यहाँ स्पेसल त्यहाँको खुराक के रहनेछ, को आउनुहुन्छ त्यहाँको प्रमुख अतिथि जस्तो पनि हुन्छ कि?
हजुर, धन्यवाद हाम्रो आदर्शजी, यो महत्त्वपूर्ण टपिक हो। हामीले हिजोको दिन र अभ्यासबाट चाहिँ हामीले कार्यक्रम गर्दै आइरहेको छौँ। हिजोको दिनमा चाहिँ म्यानेजमेन्ट टिम चाहिँ हामीले सिङ्गो गाउँले महाङ्काल र कोन्जुसोमको सीमा क्षेत्रका एकदमै युवा सशक्त टिमहरूले हामीलाई सहयोग गर्नुभएको थियो। अहिले समसामयिक विषयलाई भन्नुपर्दा चाहिँ अहिले वर्तमान सिचुएसन चाहिँ अस्ति प्रकृतिबाट विपत्तिबाट परेका 7 जना 8 जना हाम्रो महाङ्काल र कोन्जुसोम सीमाको यता विशेष गरी ठोस्ने खोलाको बाढी पीडितबाट देहान्त हुनुभएको छ। म निकै दुःख लागेको विषय चाहिँ यहाँनिर हो, यहाँनिर खड्किरहेको कुरा हो। यसमा पनि पक्कै पनि म्यानेजमेन्ट टिममा चाहिँ हामी अहिले चुस्त दुरुस्त कुरा गर्दाखेरि हामी म्यानेजमेन्ट टिममा त्यति सशक्त छैनौँ यो पालि, त्यही भएर हामी लाउडली राज्यभरि नै हामीले त्यो चिजलाई अभियानहरूलाई निरन्तर दिन सकेनौँ। बाइचान्स आफ्नो एउटा कन्टेस्ट, आफ्नो एउटा परिस्थितिले गर्दा अभ्यास चाहिँ हाम्रो निरन्तर रहन्छ, चाहे सानो आकारको कार्यक्रम होस् चाहे ठुलो आकारको कार्यक्रम होस्। हिजोको दिनमा भन्दाखेरि हामीले उपराष्ट्रपति त्यतिखेर वन मन्त्री हुनुहुन्थ्यो आदरणीय रामसाई यादवज्यूको प्रमाणपत्र चाहिँ हामीले रेडी गरिसकेका छौँ। त्यो चाहिँ सहयोगी दाताहरूको लिस्ट चाहिँ मैले इभन यो चाहिँ तपाईँको लिस्टमै म अनाउन्स गर्न चाहन्छु, लिस्ट तयारी गरिसकेका छ, त्यो प्रमाणपत्र वितरण गर्न बाँकी छ। त्यो चाहिँ हामीले अलिकति समय परिप्रेक्ष्य हेरेर हामीले कार्यक्रम अलिक व्यापक रूपमा गर्ने तयारी गरिरहेका छौँ, यो पनि अनाउन्स गर्न चाहन्छौँ। सम्भवतः हामीले तपोभूमि बौद्ध स्वयम्भूको जस्तो अलिकति ऐतिहासिक ठाउँमा नै गर्ने प्लान गरिरहेछौँ, यो चाहिँ अलि पछिको कार्यक्रम हो। अहिले चाहिँ विशेष गरी हामीले के बुझ्न जरुरी छ भने त्यहाँ बाढी पीडितबाट भौतारिएको आत्माहरू छन् भने पनि उहाँहरूलाई मुवा गरेर मुक्ति मोक्ष पुगोस् भनेर चाहिँ बत्ती बालेर सबैले चाहिँ त्यो कुराहरू नैतिक रूपमा नबुझ्न सक्ला। हामीले आफ्नो ठाउँबाट मानवीय चेतनाको हिसाबले जे बुझ्न सक्छ, जे आत्मीय भाव आउँछ, त्यसले चाहिँ मलाई आत्मादेखि नै यो पीडित जुन मृतकहरूको नामबाट चाहिँ मुवा मोलम गरेर अलिकति भए पनि दोमङ पढाएर लुङ्गर गाँठ्ने प्लान छ। त्यसमा स्वैच्छिकहरूलाई चाहिँ हामीले यहीँबाट सबै ठाउँमा हामीले निमन्त्रणा दिएका छैनौँ, अनर्थ नसोच्नु होला, सबैको आफ्नो व्यस्तता आफ्नो काम विशेषले गर्दा। आदरणीय तपाईँहरूलाई मैले इन्फर्मेसन पाएन भनेर आदरणीय सम्बन्धित निकायहरू सङ्घ संस्थाहरूलाई त्यो चित्त नदुखाउनु होला। सबै ठाउँमा पहुँच नपुगेको कारणले अहिले इमिडिएटली कार्यक्रम गर्नुपर्ने भएको कारणले म क्षमा प्रार्थी छु। अहिले तपाईँको त्यहाँको सेरोफेरोमा साथीभाइहरू हुनुहुन्छ, यहाँ अहिले हजुरले यो अनाउन्स गर्ने यो मिडिया मार्फत चाहिँ तपाईँले प्रचार प्रसारको अभियान रोल गर्नुभएकोमा आभारी छु। यो 14 गतेदेखि 16 गतेसम्मको सेड्युल सहितको मेरो मङ्सिर 14 देखि 16 गतेसम्मको सेड्युल हजुरहरूलाई म फेसबुक प्रोफाइल, मेरो पर्सनल अकाउन्ट, बौद्ध जागरण युवा समितिको अकाउन्ट, लाइक पेजहरू लगायतको सामाजिक सञ्जालहरूबाट पनि म जानकारी गराउन चाहन्छु।
मङ्सिर 14 गतेबाट 16
यसैबाट पनि म तपाईँहरूलाई 14 गतेदेखि 16 गतेसम्म चाहिँ तपाईँहरूले सहकारी भएर सहकार्य गरेर शुद्ध सहकारी चाहिँ शुद्ध भोजनसँगै शुद्ध सहकार्यको लागि चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
सहकार्य गरेर।
धन्यवाद।
अब त्यहाँ इन्भल्भ भएर मान्छेले के के पाउने त,
हजुर, त्यसमा चाहिँ अब पाउने भनेको अब त्यसमा चाहिँ वाङहरू पाउँछ होइन, वाङ पाइन्छ। अनि फेरि अब त्यो टाचेबा कार्यक्रम फाइदा यस्तो हो, अब उहाँहरूले अब त्यसमा चाहिँ पहिला चाहिँ शरणगमन गर्नुपर्ने हुन्छ।
फाइदा के हुन्छ उहाँहरूलाई?
टाचेबा गरिसकेपछि त्यो कुराहरू सबै इन्भल्भ हुन्छ होइन। अब त्यो किन भन्दाखेरि त्यो टाचेबा नगरेसम्म केही पनि बुझ्दैन, नबुझेपछि त अब के हुने, त्यो हात्ती आयो हात्ती आयो फुस्छ भन्ने जस्तो हुन्छ। किन भन्दाखेरि अब अलिकति त्यसमा बुझ्नको लागि चाहिँ अब त्यहाँ अलिकति सेन्टिमेन्टल हुनको लागि होइन, अब अलिकति अलि त्यहाँ बसेर चाहिँ सुन्नुपर्ने हुन्छ। अघि नै भने थोङडोल न्योङडोल होइन, खाएर मुक्ति हुने, सुनेर मुक्ति हुने, छोएर मुक्ति हुने, त्यस्तो प्रस्तुतहरू हुन्छ कि त्यो धमङ सूत्रपाठ। त्यो धमङ सूत्रपाठमा चाहिँ अब भनौँ आफ्नो सेल्फिसको लागि मात्र आउने, सेल्फिसको लागि मात्रै आउने, वाङ थाप्नु त्यतिको लागि मात्रै गर्ने हो भने त त्यसको कुनै अर्थ हुँदैन, त्यो अर्थहीन नै हुन्छ। त्यहाँ अब सुरुदेखि अन्तिमसम्म चाहिँ सुनेर बुझेर बसिदिनु भयो भने त्यो सबैको लागि लाभदायक हुन्छ। जस्तै अब के हुन्छ भने त्यो स्टुडेन्ट विद्यार्थीहरू छ भने त्यसबाट नै अब तपाईँको ज्ञानको कुराहरू बुझिन्छ। शिक्षक छ भने त्यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू बुझिन्छ। अब व्यवहार र बिजनेसम्यानको लागि अब कसरी बिजनेसम्यान गर्नुपर्नेछ, के गर्नुपर्नेछ भन्ने कुराहरू बुझिन्छ। सबै हरेक हरेकको आफ्नो आफ्नै पार्टको लागि चाहिँ त्यहाँ उपयुक्त विषयवस्तुहरू चाहिँ प्रस्तुत गरेको हुन्छ। अब त्यसलाई चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ सुन्नुभयो भने, सुनिदिनु भयो भने त्यहाँ धेरै लाभै लाभ छ, पुण्य पुण्य छ।
मङ्सिरको 14 देखि 16 गतेसम्म विश्व
हजुर, शान्ति।
शान्ति पुजा हुँदैछ।
हजुर, दुई कन्जुसम सीमा क्षेत्र।
महाङ्काल र कोन्जेसमको सीमामा पर्ने जुन ठाउँमा चाहिँ ठुलो विश्व शान्ति पुजा हुँदैछ, जहाँ त धेरै संख्यामा होला होइन लामाहरू, कतिको संख्यामा हुन्छ त्यहाँ?
हजुर हजुर हजुर, त्यहाँ लामो सङ्ख्या चाहिँ अब त्यति हुँदैन, त्यहाँ त सीमित मात्र हुन्छ। मतलब त्यसमा चाहिँ झिन्दाहरूको चाहिँ अब सङ्ख्यामा
ठुलो संख्यामा हुन्छ होइन? कहाँ कहाँबाट आउने त्यस्तो तपाईँहरूले गर्नु भएको छ?
अब हामीले चाहिँ अहिले चाहिँ यो एउटा एडभर्टाइज जस्तो मात्रै गरिरहेको छ, यो उसबाट मात्रै होइन विज्ञापन। अब आउने नआउने भन्ने कुरा अब यो विज्ञापन सुनेर आउनुहुन्छ भने you're welcome छ होइन, अब राम्रो हो होइन। अब त्यसबाट चाहिँ उ गरेको छ होइन, अरू चाहिँ हामीले अन्यथा त्यो गरेको छैन।
ठिक छ, म अन्तमा, हामी अन्तमा छौँ, फेरि पनि हामी फेरि यो कुरालाई जोडौँला। म तपाईँलाई थोरै कुरा बताउन चाहन्छु। केही समय अगाडि एउटा विवादित एकजना धर्मगुरु तपस्वी रामबहादुर बोमजन जो सानै उमेरमा ध्यान गरेर एउटा चर्चित हुनुभएका एकजना व्यक्ति जो रामबहादुर बोमजनको नाम ले चिन्नु भएको छ।
हजुर हजुर
तपस्वी हुनुभन्दा अगाडि लामा वस्त्रमै उहाँले चाहिँ काम गर्नुहुँदो रहेछ हैन, लामा विद्याबाटै उहाँले चाहिँ आफ्नो ज्ञान आर्जन गर्नुभएको रहेछ।
हजुर हजुर
जो बाल यौन शोषणको चाहिँ उहाँलाई आरोप लगाएको छ, यो विषयमा तपाईँलाई के जानकारी छ, के भन्नुहुन्छ?
हजुर हजुर। अब यो विषयमा त अब त्यही सम्बन्धित ठाउँमै गएर मात्रै अब त्यो कुराहरू पत्ता लगायो भन्ने लागिन्छ होला होइन। अब तपाईँ सुन्नमा आएको चाहिँ के हुन्छ भने यो त किन धर्म गर्ने मान्छेले चाहिँ अलिकति कस्तो भन्दाखेरि अब त्यसमा चाहिँ अलिकति उनी फाइटर नै गर्नुपर्ने हुन्छ होइन। यो त बुद्ध भगवान् साङ्गे चोमदेन्दको पालामा पनि बुद्धको बेलामा पनि गरेको थियो कि यस्तो भएको थियो कि विविध किसिमको घटनाहरू। जस्तै अब एउटा तपाईँको त्यो विरोधीहरूले चाहिँ अब ल अब भगवान् बुद्धलाई चाहिँ अब यसले चाहिँ फलानाको अब आमाले चाहिँ यसरी चाहिँ भनौँ न गर्भवती बनाइदियो, प्रेग्नेन्ट बनाइदियो भनेर दुनियाँ दिवाना गराएर तपाईँको त्यो गरेपछि अनि स्वर्ग इन्द्रले चाहिँ अब के रहेछ त यो यिनीहरूले चाहिँ के गर्न थालेको रहेछ त भनेर त्यो फेरि पछि चाहिँ त्यो के भन्छ पटुका बाँधेर त्यो पटुकामा तपाईँको त्यो के भन्छ त्यो भुस हो कि के हो त्यो फेरि मुसाले गएर काटिदिँदाखेरि त त्यो सबैको अगाडि चाहिँ छर्लङ्ग गएछ अरे कि। अनि भनेपछि त भगवान् बुद्धलाई चाहिँ अलिकति बदनाम गराउनको लागि यो गरेको रहेछ भनेर त्यहाँको जनमानसले चाहिँ त्यहाँदेखिबाट प्रमाणित भयो भने जस्तै अहिले उहाँको विषयमा पनि यही भएको। जसरी अब जति पनि अब मैत्री बुद्ध सम्बन्धको विषयमा पनि अब यो चाहिँ किन भन्दाखेरि राज्यले चाहिँ अब उहाँले चाहिँ अब यो बमजन होइन रामबहादुर बमजन पाल्देन दोर्जेलाई चाहिँ अब यो अगाडि बढ्यो भने भोलि गएर चाहिँ यसले मात्रै चाहिँ ओगट्ने भयो, विश्वले नै ओगट्ने भयो, विश्वले नै अब यसले चाहिँ फलो गर्ने भयो। अब हाम्रो त अब सिडीफुडी चाहिँ अब केही पनि नरहने भयो भनेर चाहिँ तपाईँको अब अरू देशमा चाहिँ तपाईँको राज्यले चाहिँ खोजी खोजी welcome गर्छ, हाम्रो यो देशमा चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको सतीले सरापेको देश भने जस्तै तपाईँ त्यसलाई चाहिँ तपाईँको निमन्त्रण गर्न खोज्छ क्या।
तपस्वी बोमजन उहाँ आफैमा चाहिँ गलत छैन भन्ने कुरा हो,
राइट, एकदम राइट, 100% राइट हो यो। किनभने आफैमा गलत भइदियो भइदियो त अब त्यत्रो अब नेसनल जोग्राफीदेखि लिएर विश्वले चाहिँ अब उहाँले त्यत्रो डक्टर होइन अब प्रोफेसरहरूदेखि लिएर साइन्टिस्टहरूले चाहिँ किन उहाँले चाहिँ उ गर्नुपर्ने होइन भनौँ न उ गर्नुपर्ने थियो र होइन मान्नुपर्ने थिएन, मान्नै पर्ने थिएन नि त।
तर कतिपय लामा गुरुहरूले किन विरोध गरिरहनु भएको छ?
हो, एकदम राइट, हजुरले एकदम सान्दर्भिक कुरा गर्नुभयो। अब लामाले त विरोध गरिहाल्छ नि, लामाले किन विरोध गर्छ भने उसले त वस्त्रको लागि वस्त्र मात्रै हेर्ने हो, शास्त्र हेर्दैन नि त। जो व्यक्तिले शास्त्र हेर्छ त्यो व्यक्तिले कोही कसैलाई विरोध गर्न सक्दैन। हो, त्यही भएर मैले सुरुवातमा भन्दै दोम्बा मेला छ्याक मिचल सुङ्कु मेला छ्याक मिचल भनेको हामीले शिललाई मान्ने हो नि त, वस्त्रलाई मान्ने हो नि त। यदि वस्त्रलाई मान्ने मान्छेले त त्यो विरोध गर्न स्वाभाविक हो, विरोध गर्नुपर्छ।
तपाईँले तपस्वी बोमजनको दर्शन अथवा भेटघाट गर्नुभएको छ?
गरिसकेको छ, मैले त भेटघाट गरिसकेको छ, तर हामी प्रत्यक्ष चाहिँ बोलेको छैन। किनभनेखेरि त्यहाँ
तपाईँलाई कस्तो लाग्यो भेटिसकेपछि, यहाँको अनुभव कस्तो थियो?
भेटिसकेपछि त मलाई त एकदम फुलको थुङ्गा भन्दा नि एकदम एकदम हल्का लाग्यो होइन। अब त्यो भूमि नै टेकेपछि तपाईँको एकदम शुद्ध टाढेबाट एकदम इन्लाइटमेन्ट भनेको तपाईँको अदृश्य दिने होइन, त्यस्तो खालको चाहिँ मलाई त्यो त्यति बेला भएको थियो कि त्यति बेला चाहिँ एकदम राम्रो अदृश्य नै भएको थियो।
भनेको तपाईँ जस्तै गुरुहरूले चाहिँ किन विरोध गरिराखेका छन्? अहिले यो समाजमा उहाँको विरुद्धमा किन सरकारदेखि लगायतका कतिपय धर्मगुरुहरू किन लागिराख्नु भएको छ? थोरै तपाईँको बुझाइ।
हजुर, मैले सुरुमा पनि भने अब यो त्यही त नि, अब जो व्यक्तिले कको नीति नियम पालन गरेको छ त्यो व्यक्तिले कुनै हालतमा त्यसले चाहिँ विरोध गरेको छैन। इन्लाइटमेन्टबाट उसले चाहिँ उहाँले चाहिँ जसरी नै you're welcome गरेकै हुन्छ। जो व्यक्तिले चाहिँ शास्त्रको विरोधमा बोल्छ र तपाईँको वस्त्रको विषयलाई मात्र उत्थान गर्छ भने त्यस्तो व्यक्तिले मात्र त्यो विरोध गर्छ। त्यो किन भन्दाखेरि त्यसमा मूल्याङ्कन गरेन नि त। मूल्याङ्कन गर्नको लागि चाहिँ के गर्नु, त्यसमा चाहिँ अलिकति चाहिँ तपाईँको रिसर्च गर्नुपर्ने हुन्छ, अध्ययन अध्यापन गर्नुपर्ने हुन्छ, पठन पाठन गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ। त्यो भएपछि मात्र त्यो कुरालाई चाहिँ अलि सहज रूपमा चाहिँ स्वीकार्न सकिन्छ, नत्र भने तपाईँको त्यो बाहिरी खोलले मात्रै त्यो वस्त्रले मात्रै त स्वीकार्न सक्दैन। त्यो स्वीकार्नको लागि चाहिँ तपाईँको शास्त्र नै तपाईँको प्रयोग गर्नुपर्ने हुन्छ, शास्त्र नै अध्ययन गर्नुपर्ने हुन्छ। इमिडिएटली रूपमा गर्ने गरायो भने बल्ल उसको इन्लाइटनमेन्ट अदृश्यबाट चाहिँ देख्न सकिन्छ र देखिन्छ, अनि मात्र त्यो बोल्न सजिलो हुन्छ र बोल्न सकिन्छ। नत्र भने त्यो बाहिरी रूपले चाहिँ फलाना यस्तो, ढेसना यस्तो, ऊ यस्तो त्यो त्यस्तो भनेर चाहिँ यो चाहिँ एकदम वाइट टाइम लस मात्रै हो, तर हुनेवाला केही पनि छैन।
तपाईँको एक शब्दमा तपाईँले उहाँको विषयमा भनिदिनु पर्दा, आम दर्शकहरूलाई चिनाइदिनु पर्दा के भन्नुहुन्छ?
अब त्यसरी चिनाउँदाखेरि त उहाँलाई चाहिँ अब उहाँको चाहिँ यसरी नै तपाईँको हिजो जसरी सुरुदेखि अन्तसम्म जसरी उहाँको इन्लाइटेनमेन्ट भयो त्यसरी नै इन्लाइटेनमेन्ट हुनु जरुरी छ। यो विश्वभरि नै विश्वमा चाहिँ यसरी भइदियो भने भोलि गएर एउटा हाम्रो एउटा जातित्वलाई मात्र नभएर एउटा धर्मको लागि पनि प्रकाश फैलिनेछ। त्यसरी फैल्यो भने यो सबैको लागि हो, म एउटाको लागि होइन, हजुर एउटाको लागि होइन, सर्व प्राणी हितको लागि हुने हो, हात्तीदेखि भुसुनासम्म, राजादेखि माग्नेसम्म। र मैत्री भनेको त्यही हो कि कोही कसैलाई काखा पाखा भेदभाव होइन, तल माथि उच्च निच त्यस्तो गर्नेलाई चाहिँ त्यसलाई मन्त्री भन्दैन नि त। त्यसलाई चाहिँ एकदम पुरा सबैलाई भेदभाव रहित छुवाछुत रहित गर्नेलाई चाहिँ ज्यापन निङ्गे तानु घाव भन्छ कि दया करुणा मुदिता उपेक्षा गर्नुलाई नै मैत्री भनेको हो नि त हो।
एकैछिनपछि आउँछु म तपाईँसँग।
हस्।
बुद्धजी, तपाईँले देख्नुभएको मैले यही प्रश्नहरू तपाईँको बुझाइ थोरै बुझ्न मन लाग्यो।
हजुर,
तपाईँ आध्यात्मिक र यो लामा विद्या र बुद्ध धर्मसँग एकदमै नजिक रहेर तपाईँ काम गरिराख्नु भएको छ। तपाईँले तपस्वी बोमजनलाई कसरी निहाल्नु भएको छ, कसरी चिन्नु भएको छ, तपाईँको बुझाइ के हो, थोरै बताइदिनुहोस् न। अहिले विवादित अवस्थामा पनि हुनुहुन्छ, अहिले प्रहरीको कस्टडीमा विभिन्न जिल्लामा चाहिँ उहाँलाई चाहिँ दौडाइराख्नु भएको छ भनौँ न, इन्भेस्टिगेसन भइराखेको छ नेपाल सरकारबाट।
यो विषय चाहिँ म व्यक्तिले बोल्दाखेरि कतिपय कुराहरू राज्यमा र अन्तर्राष्ट्रिय स्तरमा ठेस लाग्न सक्छ। म यसलाई यसरी नै प्रस्तुत गर्न चाहे र भावनात्मक कुराहरू जति बोल्ने म अनुमति चाहन्छु, त्यो कतिपय कुराहरू मैले त्यो विचारणीय अवस्थामा भौतिक चेतनाको हिसाबमा अझ गम्भीर तरिकाले बुझाउनु पर्ने र बुझ्नुपर्ने बाँकी रहँदाखेरि चाहिँ म के कुराहरू चाहिँ मैले जति अलिकति यो विषयमा तपाईँको गहकिलो प्रश्न चाहिँ म मेरो चेतनाको स्तर त्यहाँसम्म नपुगेको कारणले गर्दा म के कुराहरू मात्र बोल्छु।
प्लिज
उहाँको अहिलेको उहाँले ज्ञान प्राप्त गरिसकेको नाम चाहिँ महासम्बोधि धर्मसङ्घ गुरु भन्नुहुँदो रहेछ। उहाँको महासम्बोधि धर्मसङ्घ गुरुको डिफिनेसन आम मानिसले बुझ्नुभएकै छैन, हैन? सबैभन्दा उहाँको तत्त्व ज्ञान र उहाँको विशेष उहाँको योजना, उहाँले संसारलाई दिन खोजेको तत्त्व के हो, यो आम मानिसले बुझ्न जरुरी छ। जति हामीले भौतिक रूपमा एनालाइसिस गरिरहेको छौँ, महसुस गरिरहेको छु, योभन्दा चाहिँ धेरै आकाश र जमिन र महासागरको अन्तर फरक छ। हामी उहाँको बारेमा व्यक्तिगत रूपमा बोलिरहेको छौँ, त्यो परिवेशमा उहाँले ज्ञान प्राप्त गरेको, योग्य गरेको परिस्थिति धेरै आकाश जमिनको फरक छ। त्यही भएको कारणले म आम एउटा शुभचिन्तक उहाँप्रतिको एउटा उहाँ श्रद्धा, उहाँको एउटा चाहिँ तपस्वी, उहाँको त्याग, पञ्चतत्व अष्टतत्वहरूको सारभूत रूपमा तत्त्व प्राप्त गरिसकेको व्यक्तिलाई मैले व्याख्या गरेर म अटाउन सकिँदैन। उहाँ संसारको एउटा अलौकिक व्यक्तिको एउटा संसारलाई एउटा चाहिँ यो जति पनि मारहरू, ठुलो ठुलो मारहरू, विपत्तिहरूलाई पनि रोक्न सक्ने क्षमतावान हुनुहुन्छ। सबैभन्दा दुःखको कुरा त्यो चिजलाई राज्यले किन रोकिरहेछ र अन्तर्राष्ट्रिय किन दबाब भइरहेछ भन्ने कुरामा चाहिँ आम नेपाली जनताको मात्र होइन, विश्वको सबैभन्दा ठुलो चिन्तनको कुरा हो। यहाँनिर प्रश्न आउँछ, म यो प्रे गर्छु, यहीँबाट म प्रे गर्छु, उहाँको त्यो चिन्तनलाई चाहिँ आम मानिसले चाँडैभन्दा चाँडै बुझोस्, संसारलाई परिवर्तन गर्न सक्ने योग्य व्यक्तिलाई चाँडै बुझेर यो विज्ञानको ठुलो ठुलो चुनौती र ठुलो ठुलो मारहरूलाई चाँडै समस्याको समाधान गर्ने ढोका खोलोस्। भगवान बुद्धको कालदेखि अघि गुरुले भन्नुभयो, ठुलो ठुलो मार र ठुलो ठुलो परिचयबाट उम्किनको लागि अहिले उहाँलाई जुन परिचय छ त्यो चाँडै सकेर ठुलो नयाँ विश्वमा ठुलो ऐतिहासिक कार्य सिद्ध गर्न सक्ने एउटा शक्तिको दूतको रूपमा उहाँ हुनुहुन्छ, अधिकार पाउनु भएको छ। उहाँलाई चाहिँ सबैले स्वागत गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसमा काहीँ कतै त्रुटि राज्यले पर्न गएको त्यो कुनै खालको चाहिँ तपाईँको मेरो भावनात्मक सम्बन्ध बोल्दाखेरि काहीँ कसै ठेस लागेछ भने म क्षमा प्रार्थी छु।
भन्न खोज्नुभएको तपाईँ पनि तपस्वी बमजनमा सत्यता छ भन्ने कुरो
सत्यता भएर नै उहाँलाई ठुलो चुनौती आएको छ।
सत्यताबाट नै हामीलाई वार र पार भन्ने एउटा चाहिँ जुनैसुकै धर्म होस्, जुनैसुकै विज्ञान होस्, जुनैसुकै काम होस्, सत्यतामा चाहिँ विरोधीहरू चाहिँ दुईटा पाटो आउँछ, एउटा लेफ्ट एउटा राइट। यो संसारको नियम हो। तपाईँ सत्यको पछाडि ज्ञान प्राप्त गर्न खोजी जानुहुन्छ नि, त्यहाँ ठुलो ठुलो मारहरू आउँछ।
हस्, अन्तिम प्रश्न म गुरुलाई सोध्न चाहन्छु। तपस्वी बमजनले गर्दाखेरि अहिले बुद्ध धर्मावलम्बीहरूलाई चाहिँ पछि पार्ने खालको, त्यसको लागि चाहिँ तपस्वी बमजन आयो भन्ने खालको कुराहरू पनि छ, यहाँलाई त्यस्तो फिल भएको छ?
हजुर हजुर हजुर। अब यस हजुर हजुरलाई धेरै धन्यवाद। अघि हाम्रो जेनरल सेक्रेटरीज्यूले भन्नुभएको जस्तै अब यसमा चाहिँ के हुन्छ भने दुई किसिम हुन्छ। अब एउटा राम्रो पक्ष र एउटा नराम्रो पक्ष। अब लामा भनेर सबै लामालाई पनि हामीले अब त्यो मुछेर हुँदैन, एउटा क र पे भन्ने हुन्छ। क भनेको शास्त्रसँग चाहिँ आबद्ध भएर जाने लामाले कोही कसै जो कोही होस् त्यो लामाले चाहिँ त्यो विरोध गर्ने कुरा नै आउँदैन, विरोध पनि गर्दैन। त्योसँग चाहिँ पूर्ण रूपले चाहिँ अब ज्ञानले भरेको जो कोही व्यक्ति छ भने त्यो उहाँले चाहिँ जो कोही छ भने उहाँले चाहिँ विरोध गर्न सक्नुहुन्न। अब जो कोही अब त्यसले चाहिँ कले अर्थात् शास्त्रले चाहिँ भरिपूर्ण छैन भने मैले अघि नै भनिसकेँ त्यो चाहिँ विरोध गर्न स्वाभाविक हो, विरोध गर्छन् भने। किन भन्दाखेरि जब त्यो समुद्रको गहिराईभित्र नपुगेसम्म त त्यो भित्र के छ के छैन उसलाई थाहा हुँदैन नि त। अब त्यो जबसम्म त्यो समुद्रको गहिराईभित्र पुगिसकेपछि उसले त्यो विरोध गर्ने कुरा आउँदैन र विरोध गर्न सकिँदैन हो। त्यस्तै जस्तो अहिले हाम्रो यो पाल्देन दोर्जे अब महासम्बोधि रामबहादुर बोमजनज्यूलाई पनि भएको यही हो। अब यो भनेको एउटा चुनौती हो कि चुनौती भनेको अब यसलाई चाहिँ सत्यताको लागि चाहिँ चुनौतीहरू धेरै आउँछ। चुनौतीको लागि चाहिँ हामीले हार खाएर पछि हट्ने हुँदैन हो। त्यसको लागि चाहिँ यो त एउटा अग्नि परीक्षा भन्छ। परीक्षाको घडीमा चाहिँ कोही आतेर कोही मातेर पनि हुँदैन हैन। हो त्यसको लागि चाहिँ सबैले चाहिँ परीक्षाको यो भनौँ न एउटा धैर्य धारण गरेर हैन त्यो गर्नुभयो भने त्यो अवश्य नै यसको चाहिँ तपाईँको विजय हासिल गर्नेछ, यसमा चाहिँ कुनै दुई मत छैन हैन। हो त्यसैले गर्दाखेरि उहाँको अब त्यत्रो त्यत्रो ऊ भयो नि, त्यस्तो ऊ गर्दासम्म नि उहाँको चेलाहरूले भनौँ न उहाँको अनुयायीहरूले त्यसरी घोर विरोध गरेको छैन, घोर निन्दा गरेर गरेको छैन हैन। राज्य सत्ता जस्तो अब एउटा राजनीतिक जस्तो पार्टी जसरी गरेर तपाईँको अब भनौँ न हडताल जस्तो एउटा भनौँ न आन्दोलन जस्तो त भएको छैन नि त।
तपाईँहरूलाई केही समस्या भएको छ? उहाँको जुन खालको अभियानहरू छ, उहाँ जो ध्यानबाट बाहिर निस्केर चाहिँ प्रचार प्रसार जो पूजापाठ गरिराख्नु भएको छ, के लामाहरूलाई समस्या भएको छ?
हजुर हजुर। अब त्यही त नि, अब त्यो हजुर हेर्ने दृष्टिकोणमा भर पर्छ।
एकदम सर्टकटमा बुझ्ने भाषामा बताइदिनुहोस् ल।
अब मलाई त त्यस्तो समस्या छैन, म जस्तो जो कोही अब अलिकति समाजसेवी व्यक्तिहरूलाई पनि अब त्यस्तो समस्या छैन जस्तो लाग्छ होइन। अब मेरो अब इन्टरनलबाट चाहिँ अब एउटा भनौँ न अब दृष्टिबाट चाहिँ होइन, अन्तर्दृष्टिबाट चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन। ठिक छ, हामी अन्तमा छौँ, आजको विषयवस्तुतर्फै लागौँ। अन्तमा के भन्न चाहनुहुन्छ जसले हामीलाई निगरानी अनलाइन टिभी हेरिराख्नु भएको छ, तपाईँहरूले हेरिराख्नु भएको छ, अन्तमा केही भन्न चाहनुहुन्छ?
हजुर। अन्तमा चाहिँ अब हाम्रो जति पनि निगरानी टिभी हेर्नुभएका अब दर्शक शुभचिन्तक होइन स्पोन्सरहरूले चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो यो 2081 8 महिना 14 गतेदेखि 14देखि 16 गतेसम्म चाहिँ अब धोमङ सूत्र पाठ अब हुन गएको छ हाम्रो महाङ्काल 2 लक्ष्यवास कुन्जुसम सीमा क्षेत्रभित्र। अब हाम्रो जेनरल सेक्रेटरी हाम्रो साङ्गे दोर्जे बुद्ध सिंगर पनि अब आबद्ध भएर चाहिँ हामी काम यसरी गरिरहेको छौँ होइन। यसको लागि चाहिँ तपाईँहरू सबैजनाले चाहिँ यो कुन्जुसम सीमा क्षेत्रभित्र चाहिँ जतिजनाले सुनिरहनु भएको छ होइन, अब देखिरहनु भएको छ, बुझिरहनु भएको छ, जो जो व्यक्तिले अब जानिराख्नु भएको छ सबैजनालाई चाहिँ सेयर गरेर कुन्जुसम सीमा क्षेत्रभित्र चाहिँ सबैलाई चाहिँ अब यो धोमङ सूत्र पाठको लागि 3 दिवसीय अब कार्यक्रमको लागि चाहिँ सहभागी भइदिनु हुन हजुर मेमे मम आखे दाजुभाइ दिदीबहिनी होइन आना आङा सबैलाई चाहिँ अब अनुरोध गर्दछु। आशीर्वाद पनि गर्न सक्नुहुन्छ अनि त्यसमा पितृ उहाँहरू पनि गर्न सक्नुहुन्छ होइन। तपाईँहरू सबै आउनु भएर चाहिँ अब मैले अघि भने थोङडोल न्योङडोल रेकडोल भन्नेहरू हुन्छ। अब धोमङलाई छोएर सुनेर हैन, अब त्यहाँ छोप प्रसादहरू खाएर पनि तपाईले त्यो गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ हैन। हो, त्यसको लागि चाहिँ तपाईहरु आइदिनु होला, समयमा आइदिनु भएर त्रिरत्न पञ्चशील भनेको एकदम अनिवार्य इम्पोर्टेन्ट हुन्छ हाम्रो। अब त्यसमा चाहिँ बिहान संसेर्गम सुरुमा हुन्छ, त्यसपछि त्यो पश्चात फेरि हाम्रो चाहिँ नवसूत्र पाठ, त्रिरत्न पञ्चशील नवसूत्र पाठ हुन्छ। पञ्चशील भनेको चाहिँ पाँचवटा शील, अब हाम्रो प्राणहत्या, आत्महत्या, जीवहत्याबाट मुक्त हुने, अनि फेरि अब यो आफूले सक्छ डोनेसन गर्ने हैन, नचोर्ने, अनि झुटा नबोल्ने, अनि असत्य चिजहरू नखाने हैन, त्यस्तो चिजहरू गरेर त्यस्तो हुन्छ। अनि अब नवम सूत्र पाठमा चाहिँ हाम्रो अब यो फापा चेरीको ध्यान कसरी गर्ने, अनि सूत्र पाठ के हो भन्ने विषयमा, अनि फेरि अब यो साङ्ग्या होबामेको ध्यान पाठ गर्ने हुन्छ, सूत्र पाठ हुन्छ, अनि गुरु रिम्पोछेको ध्यान गर्ने हुन्छ, सूत्र पाठ हुन्छ, अनि भगवान शाक्य थुबाको शाक्य मुनिको जप ध्यान हुन्छ, सूत्रपाठ हुन्छ, अनि फेरि वज्रपानीको जप ध्यान हुन्छ, सूत्रपाठ हुन्छ, अनि फेरि मञ्जुश्रीको जप पाठ हुन्छ, ध्यान हुन्छ, अनि फेरि यो छेपामे अर्थात् आयु दिने भगवानको जप ध्यान हुन्छ, पूजापाठ हुन्छ, अनि फेरि यो ढोलमा आर्य ताराको जप ध्यान हुन्छ, पूजापाठ हुन्छ, अनि फेरि अब यो पञ्चबुद्ध पाँचवटा बुद्ध स्यार्दो जस्तै म लोरिन्जे जुन नुन्ना होते झ्याङ उही नम्बर रङ हाम्रो बुद्धिस्टको पाँचवटा दिशा हुन्छ, पाँचवटा दिशामा पाँचवटा बुद्धको जप ध्यान र साधना हुन्छ। हो, त्यसको लागि तपाईहरु समयमा आइदिनु भएर पालिदिनु भएर सुनिदिनु भयो भने सबैलाई काम लाग्नेछ। त्यो दुई दिनको संसारमा बाँचुन्जेल पनि सुख शान्ति आनन्द र मर्नुको साथै ध्यजिङ झिङ्गम जन्म जरा मरणबाट पनि मुक्त हुनेछ भन्दै तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै लसो र हाम्रो यसरी नै तपाईको यो निगरानी अनलाइन टिभी फलोस् फुलोस्, फल्दै जानुपर्छ, फुल्दै जानुपर्छ भन्दै।
हस्, धेरै धेरै धन्यवाद बुद्धजी। अन्तमा के भन्न चाहनुहुन्छ? आमा, तपाईँलाई हामी निगरानी अनलाइन टिभीलाई हेरेर बसिराख्नुभएका देश विदेशबाट जसले हेरिराख्नु भएको छ उहाँहरूलाई के सन्देश छ यहाँको?
धन्यवाद। सबैभन्दा महत्त्वपूर्ण र अन्तिम घडीमा चाहिँ छुटाउनै नहुने विषयगतहरू म वाचन गर्न चाहन्छु। एक नम्बर धर्म, तत्त्व र सार भन्ने एउटा तीनवटा विषयलाई लक्षित गरेर हामीले ड्रिम प्रोजेक्ट बनाएको छौँ। विश्व ऐतिहासिक स्थल, विश्व शान्ति स्तूपा, ध्यान केन्द्र, यो अहिलेको विज्ञानलाई चुनौती दिने एउटा आयुर्वेदिक प्राकृतिक चाहिँ तपाईँको जडीबुटीको ऊबाट चाहिँ उपचार गर्ने एउटा हाम्रो महाअभियान छ। यो हामीले आजको भोलि सकिने विषय होइन, हाम्रो ड्रिम प्रोजेक्ट हो। हामी 7 वर्षभित्रमा कम्प्लिट गर्छौँ भनेर एथिक्स रूपमा हामीले प्लानहरू गरिराखेका छौँ। हामी समितिहरू, उपसमितिहरू, विज्ञ समितिहरू, विभिन्न खालको संरचना बनाएर स्ट्रक्चरहरू हामीले लागू गर्दैछौँ। यो क्रमिक रूपमा हामीले त्यो चिज डेफिनेटली त्यो प्रक्रियागत रूपमा अगाडि बढिसकेको छ। मैले यहाँनिर के भन्न चाहन्छु भने तपाईँहरूको एउटा ऐतिहासिक थकथलो यो कोन्जुसोम र महाङ्कालको पृष्ठभूमि धेरै बोधिसत्व भगवानहरूको तप गरेको, जप गरेको ठाउँ प्रमाणित भइसकेको कारणले गर्दा त्यो ऐतिहासिक पुण्यभूमिमा चाहिँ तपाईँहरू स्वागतको लागि आउनुहोला। तपाईँहरूसँग अहिले आर्थिक नसकेला, भौतिक चिज तपाईँ स्वयं उपस्थित भएर त्यो ठाउँ भिजिट गर्नुहोला, हैन। अहिले यो सेकेन्ड दोस्रो कार्यक्रम हो। दोस्रो कार्यक्रम मैले अघि अनाउन्स गरेँ, हामीले सोचेको अनुरूपको प्रचार प्रसार गरेको छैनौँ। यो एकदमै डेफिनेटली स्वीकार्नुपर्छ। हामी छोटो समयमा हामीले आफ्नो जिम्मेवारीपूर्ण तरिकाले काम गर्ने राखेका छौँ, किनभने वार्षिक पूजा हो। वार्षिक पूजालाई कुनै पनि हालतमा त्यसलाई हामीले अपुरो गर्नु हुँदैन। हामीले प्रत्येक वर्षमा विश्व शान्ति पूजा पढाउँछौँ, दोमङ पढाउने नै हो, त्यसबाट हामीले पुण्य लाभ गराउने नै हो। इच्छुक महानुभावहरू, श्रद्धालु भक्तजनहरू सम्पूर्णलाई हामीले रिक्वेस्ट गरेर कार्यक्रम गरेका छौँ। अब यो लगाते हामीले उद्घाटन कार्यक्रममा सम्मानीय त्यहाँको स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारको विशिष्ट व्यक्तित्वहरूको समिसनबाट गर्छौँ। यो 3 दिनको पूजा पछाडि गर्नेछौँ, त्यो अनाउन्स गर्न चाहन्छौँ। यो समयलाई 3 दिनको पूजामा तपाईँहरू थकतलोमा उपस्थित भएर विशेष गरी 14, 15, 16 तिनै दिन सकिन्छ उपस्थित भइदिनु होला भौतिक रूपमा। यदि तिनै दिन सक्नु भएन भने 16 दिनको अन्तिम समापनमा उपस्थित हुनुहोला। त्यो पुण्य लाभ चाहिँ के को लागि भन्नुहुन्छ भने त्यहाँ आसपासमा विशेष गरी मृतकहरूको आत्मा शान्तिको लागि दियो दीप बाती बालेर चाहिँ त्यहाँ मुहामोलो उहाँहरूको मुक्तिको लागि उहाँहरूलाई तपाईँले 5 रुपियाँ 10 रुपियाँ इभन तपाईँको स्वैच्छिक दान जति गर्नुहुन्छ उहाँ अकालमा मृत्यु भएकोहरूको भावसागरबाट मुक्त गर्ने हेतुले हामीले त्यहाँ दियो बाती बालेर लुङ्दर गाडेर ऐतिहासिक शान्ति पृष्ठभूमि बनाउनको लागि हामी अभ्यासमा छौँ। हामीले सबै चिजहरू आवश्यकताभन्दा बढी बोल्नु उचित नहोला। हामीले त्यसको म्यानेजमेन्टको रोलहरू धेरै चुनौती छ हामीसँग। म्यानेजमेन्टको स्ट्रक्चरहरू हामीले अहिलेदेखि हामीले 13-14 गतेदेखि हामी त्यहाँको सामुदायिक रूपमा मिटिङ गरेर हामी गर्छौँ, जति सकिन्छ हामी गर्छौँ हैन। अब आउने वर्ष लगायतको कन्टिन्युटी कार्यक्रमहरूलाई हामीले त्यहाँ डिपिआर को प्रोजेक्टहरूलाई 3D बनाउने विश्व रूपमा चाहिँ हामीले त्यो आम इन्टरनेट टेक्नोलोजीको मार्फत चाहिँ हामीले कसरी प्रोजेक्ट गर्दैछौँ त, त्यो प्रोजेक्ट कसरी सम्पन्न हुन्छ, किन आवश्यक छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू स्ट्रक्चर सहितको डिपिआर सहितको प्रोजेक्ट चाहिँ हामीले फाइनली त्यो बन्ने नै छौँ। 13 गतेदेखि त्यहाँको भेला गरेर हामी 14 गतेदेखि सुरु गर्छौँ। हजुरहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।